वास्तवमा जसले जे जे भने पनि, जे जे गरे पनि हैन, वास्तवमा कृषिमा जति रोजगारी उत्पन्न गर्न सक्ने क्षेत्र अरू छँदै छैन। कृषि, पर्यटन र ऊर्जा, यी तीनटा क्षेत्रमा हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। तर सबभन्दा बढी रोजगारी उत्पादन हुने क्षेत्र भनेको कृषि नै हो। त्यसकारण कृषिलाई आधुनिकीकरण गर्नका निम्ति, विकास गर्नका निम्ति सुँगुर भयो, गाई भयो, भैँसी भयो, कुखुरा भयो, खसी भयो, बोका भयो, बाख्रा भयो, विभिन्न किसिमका फलफुल उत्पादन गर्नेदेखि लिएर तरकारी उत्पादन भए, गोलभेडा भयो, टमाटर भयो, सबै उत्पादन गर्न सकिन्छ नि। त्यसकारण कृषि क्षेत्रमै सबभन्दा बढी रोजगारी उत्पादन गर्न सकिन्छ। त्यसका लागि विदेशमा बसेका साथीहरूलाई पनि बोलाउँ र उहाँले सिकेका ज्ञान सिपहरूलाई पनि युज गर्नतिर सरकार लाग्नुपर्छ। आजको दिनमा हलो बोकेर, गोरु कुटेर, होइन, गोरु पालेर हुन्छ? हुँदैन नि। कृषिमा त अरू देशहरू त कहाँ पुगिसके, हामी त्यहीँ छौँ। हलो जोतेर हिँड्ने, होइन, गोरु कुटेर हुन्छ अहिलेको दिनमा। हजारौँ वर्ष अघिको कृषि प्रणाली हामी अपनाइरहेका छौँ नि त। त्यो कृषि प्रणालीलाई भत्काउनु पर्छ। अहिलेको जमानामा त हामीले भारत वा चीनमा कृषिको पुरै प्रविधि आइसकेका छ नि त, आधुनिकरण भइसकेका छ, मेसिन उपकरणहरू रहेका छन्। हामी त केही गर्नुपर्ने नि छैन नि, त्यो ल्याएर राखिदिँदा भइहाल्छ। हामीले कम्युनिस्ट पार्टीले पहिले पनि भनेका थियौँ, हैन, आधुनिक खेती प्रणाली व्यावसायिक उत्पादनका निम्ति पनि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसका लागि सरकारले यस्ता प्लास्टिक कम्पनीहरू खोल्नुपर्छ, हैन, मल बिउ उत्पादन गर्ने कम्पनीहरू खोल्नुपर्छ र चाहिँ विदेशमा, भारतमा, चीनमा वा इजरायलसम्मको स्थितिमा कहाँ कहाँ सरकारले ती राज्यहरूले कसरी कृषि क्षेत्रमा परिवर्तन सुधार गरेका छन् ती पनि ल्याउनु पर्यो। र कोरिया बसेर कृषि क्षेत्रमा लगाव राखेका केही गर्न खोज्ने साथीहरूलाई त सरकारले पनि बोलाउने वा उताका केही जानकारीमूलक सिपमूलक कुराहरू सिक्ने वा सिकाउने अवसर दिने पनि गर्नुपर्छ र आधुनिक खेती प्रणालीको लागि तालिम दिने, बिउ बिजन उत्पादन गर्नेतिर लाग्नुपर्छ सरकारले। त्यसो भयो भने मात्रै देशमा आर्थिक समृद्धि विकास गर्न सकिन्छ। यस्ता कार्यक्रमहरूलाई लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, कोरिया जाने साथीहरूले यस्ता साथीहरूको फेसबुक के के छ एकाउन्ट खोजेर राखेर कमेन्ट गर्दा हुन्छ, सम्पर्क आउँदा हुन्छ, बुझ्दा हुन्छ नि जानुभन्दा अघि पनि। यसरी खेती गरियो भने चाहिँ हामीले पनि खेतीमा अगाडि बढ्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ। म त के भन्छु भने अब कम्युनिस्ट भएर पनि कम्युनिस्ट सरकारले पनि युवाहरू विदेश पठाउनु हुन्छ। एउटा सक्षम, सबल र निरोगी युवालाई विदेश पठाएर चाहिँ देश चाहिँ कसले बनाइदिन्छ त नि? त्यसकारण त्यसो नगरौँ। श्रम तथा रोजगार मन्त्रालय छ, त्यसले काम गर्न सक्दैन भने त्यसलाई खारेज गरौँ। म त खारेजै गरौँ भन्छु नि। काम गर्न सक्दैन कसैले भने त्यसलाई किन राख्ने त? जुन संस्थाले चाहिँ काम गर्न सक्दैन संस्था चाहिँ खारेज गर्नुपर्छ भनेको हो। फेरि कम्युनिस्टले चाहिँ 60 वर्षभन्दा माथिका मान्छेलाई वा युजमा नआउने, काम गर्न नसक्नेलाई मार्छ भन्ने छ नि, त्यसो भन्न खोजेको होइन, फेरि अनर्थ नलागोस्।